त्यही हो, एज अ वेस्ट इन्डिजमा चाहिँ स्पेसली स्पिन बलिङलाई धेरै फाइदा पनि हुन्छ र स्यान्डी दाईको रेकर्ड पनि सिपिएलमा एकदम राम्रो छ। So I think wicket taker bowler पनि एड भएको छ र एक्सपिरियन्स पनि छ दाईको टी20मा। सो I think एड गर्छ टिममा। As a team Sri Lanka एकदम राम्रो छ। स्पेसली पास्ट हेर्नु सोचे जस्तो रिजल्ट आए पनि अब चप एन्ड चेन्ज गर्दा एकदम जरुरी जस्तो लाग्दैन मलाई। स्पेसली अफगानिस्तानको सिचुएसन हेर्नु त भने 2014देखि ग्रो गरेर बल्ल रिजल्टहरू क्रिएट गरिरहेको छ। त्योभन्दा अगाडि 15, 16, 17मा त्यो सोचे जस्तो रिजल्ट आएको थिएन, बट स्टिल उहाँहरूले एकदम ड्रास्टिक चेन्जहरू केही पनि गर्नु भएन। सो I think patience एकदम जरुरी छ र त्यो बिलिभ र त्यो ट्रस्ट टिममा एकदम जरुरी छ र as a team we are believing on each other र we are looking forward. हेरेर त्यसपछि डिसाइड गर्ने के कुन टिम लिएर खेल्ने होइन, र त्यही हो, त्यति मात्र हो मेरो अभियसली डिफ्रेन्ट हुन्छ होइन। हामीलाई भन्दा पनि बढी प्रेसर श्रीलङ्काको जस्तो लाग्छ मलाई होइन। र डट बलको कुरा गर्दाखेरि I think अहिले युएसएको कन्डिसन हेर्नु भने धेरै जस्तो डट बल भइरहेको छ। हिजो पनि इन्डियाको गेममा 119 मात्र बनेको थियो होइन। सो I think overall हेर्नु त भने यो कन्डिसनमा जसले 140 बनाउन सक्सेसफुल हुन्छ, I think त्यो विनिङ स्कोर जस्तो लाग्छ अहिलेको गेम्सहरू हेर्नुहुन्छ भने। सो त्यही डट बल्स हुन्छ यो कन्डिसनमा, त्यही हो, त्यो जुन जसले स्टार्ट पाउँछ त्यसले चाहिँ युटिलाइज गर्न एकदम जरुरी छ। र प्लस जस्तो हिजोको गेममा हेर्नु त 30-40 बनिरहेको छ, बट स्टिल त्यो युटिलाइज गर्न सकिरहेको छैन स्टार्टहरूको। सो नयाँ ब्याट्सम्यान जो आउँछ उसलाई अलिक गाह्रो हुन्छ खेल्न। So I think as a batsman जसले पनि स्टार्ट पाउँछ त्यसलाई क्यापिटलाइज गरेर कसरी हुन्छ त्यो विनिङ स्कोरमा टिमलाई पुऱ्याउनु। र एज अ टिम चाहिँ I think त्यो बिलिभ अहिले पनि छ टिममा होइन। फर्स्ट गेम सोचे जस्तो भएन, but still as a team हामी बिलिभ गरिरहेको छौँ कि हामी नेक्स्ट गेम जित्छौँ भनेर। र we are looking forward to very एकदम एक्साइटमेन्ट छ भोलिको गेमलाई लिएर। त्यो कन्डिसन्सले गर्दाखेरि अलिक गाह्रो भइरहेको छ होइन, स्पेसली टु स्कोर रन्स। र त्यो न्युयोर्क र ड्यालसको कन्डिसन र Florida condition I think very different छ। स्पेसली फ्लोरिडामा पहिला पनि गेम भइरहेको हुन्थ्यो, इन्डिया वेस्ट इन्डिजको गेम यहीँ भइरहेको हुन्थ्यो। सो I think त्यो कन्डिसन र यो कन्डिसन अलिक डिफ्रेन्ट छ। र त्यही हो, जति 2-3 दिन जति प्र्याक्टिस गऱ्यो भने विकेट एकदम राम्रो देखिरहेको छ। र स्पेसली अब कन्डिसन्सहरूलाई बेस्ट रेस्पेक्ट गरेर हामी खेल्यो भने I think आफ्नो स्किल्सहरू प्रेजेन्ट गऱ्यो भने हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ र त्यो बिलिभ टिममा छ। र त्यही हो, भोलिको लागि एकदम कन्फिडेन्ट छ। स्पेसली यो टुर्नामेन्ट हेर्नुहुन्छ भने lot and lot of ups and downs भइरहेको छ होइन। सो I think त्यो बिलिभ टिममा छ र I think more than associate team test playing कन्ट्रीलाई pressure छ त्यो। सो त्यही प्रेसरलाई युटिलाइज गरेर अन्डर प्रेसर अझै क्रिएट गरेर so we have to win tomorrow's game. So त्यही हो, बेसिक बेसिक कुराहरू राइट गऱ्यौँ I think we are ahead जस्तो लाग्छ मलाई। बलिङ गर्दाखेरि चाहिँ यो विकेट राम्रो थियो, मेन विकेटमा खेल्न पाएन, बट साइडको विकेट त्यस्तै सिमिलर थियो। सो एकदम राम्रो थियो।